राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय राजनीतिक केन्द्रमा गृहमन्त्री सुदन गुरुङ परे। उनको जुन ढङ्गले अहिले चर्चा भइरहेको छ नि, सम्पत्ति शुद्धिकरणमा अब पक्राउ परेका दीपक भट्ट, सुलभ अग्रवाल लगायतको कम्पनीमा चाहिँ उनको पनि सेयर, संस्थापक सेयर लगानी रहेको, आफैले सम्पत्ति शुद्धिकरण सम्बन्धी भ्रष्टाचार मुद्दामा पक्राउ गरेको मान्छेसँग नै अब भनौँ न व्यापारिक साझेदार रहेको भनेर उनी विवादमा परेका छन्। अब राजसभाको केन्द्रीय समिति बैठक बस्यो, तर त्यो विषयमा कुनै कुरा उच्चारण पनि भएन। जुन ढङ्गको यो विवाद आएको छ नि, यसलाई कसरी हेर्नुभयो तपाईँले? जो सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परेका मान्छेसँगै उनी व्यापारिक साझेदार भन्ने हिसाबले समाचार आइराखेको छ। कतिपयले फेरि यसलाई होइन अब सेयर लगानी गर्नु नै अपराध हो त भनेर पनि भनिरहेका छन्। उनलाई चाहिँ फसाइयो, अनावश्यक तरिकाले उनलाई बदनाम गर्न खोजियो भन्नेहरू पनि छन्। फेरि उनलाई नैतिकताको आधारमा राजीनामा दिनु पर्यो भन्नेहरू पनि छन्। तपाईँले कसरी हेर्नुभयो?
यो हिजो यिनीहरूको केन्द्रीय कमिटी बसेका अरे स्वतन्त्र पार्टीको, होइन?
हो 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 हो
यस विषयमा त्यहाँ छलफलै भएन भन्छन्।
हो हो
हामीले यो नयाँ व्यवस्था, नयाँ पुस्ता, नयाँ युगलाई, नयाँ टेक्नोलोजीलाई हामीले भोट दिएको हो नि।
हो हो
बालेन र रविलाई भोट दिएको होइन क्या, व्यक्तिलाई भोट दिएको होइन, यो परिवर्तनलाई भोट दिएको हो।
हो हो
यो परिवर्तित अवस्थामा सबै चिज पारदर्शी छ क्या, यसलाई कसैले लुकाउनु हुँदैन।
हो हो
अब यो चिज यति गिजलिसक्यो, यो राष्ट्रिय टिभीहरूमा पनि यसको चर्चा छ, अनलाइनमा यसको चर्चा छ, तपाईँहरू यो युट्युबमा यसको बृहत चर्चा छ।
हो हो हो
यसमा विरोधी कुराहरू आइराखेका छन्, कोही पक्षमा छ, कोही विपक्षमा छ।
हो हो हो
यसले हाम्रो राजनीतिमा एउटा आएको परिवर्तनमा अवरोध खडा गरेको छ।
हो
यो अवरोध जति छिटो हटायो त्यति देशलाई फाइदा छ, नभएदेखि देशको अगाडि बढ्ने जुन गति छ त्यसमा बाधा आउँछ।
हो
अब यो अरूले भनेर अब जनता पत्याउँदैन, होइन? केन्द्रीय कमिटीमा हिजो कुरा उठेन भन्ने कुरा व्यापक भाइरल भइसक्यो।
उठ्दै उठेन, प्रस्ताव एजेन्डामा एजेन्डा नै बनेन यो।
त्यही त भनेपछि यसलाई पार्टीले बाइपास गरेको देखियो या जनताको चाहनालाई पनि स्वतन्त्र पार्टीले अवहेलना गरेको देखियो नि।
भन्नाले पार्टीको बैठकमा यो एजेन्डा बन्नु पर्थ्यो, सुदन गुरुङको विषय यस्तो राष्ट्रिय चर्चाको विषय बनेको विषय।
पर्थ्यो नि, जुन चाहिँ पर्दैन थियो। अहिले यिनीहरूले परिवर्तन, भाइहरू यङ जेनेरेसनलाई हामीले दिएको हो नि भोट त, बालेन र हर्कलाई दिएको होइन नि। तपाईँहरूले यस्तै चर्चा भएको हुनाले ओलीलाई फाल्नुभयो, शेरबहादुरलाई फाल्नुभयो, प्रचण्डलाई फाल्नुभयो, व्यवस्थै फाल्नुभयो भने पनि हुन्छ, परिवर्तन ल्याउनुभयो।
होइन, एकजना मन्त्री हो,
चर्चा नभएको भए यो परिवर्तन आउँथ्यो त, जनताले कसरी बुझ्थ्यो?
एक
अब अहिले सम्पूर्ण नेपालीले जहाँ जहाँ जो जोसँग फोन छ तिनीहरूकोमा यो कानमा पुगिसक्यो, दिमागमा पुगिसक्यो।
हो हो
यसले यो सरकारलाई परिवर्तनको लागि दिएको यस्तो विशाल भोटमा
हो हो
मान्छेलाई शङ्का नपरोस् क्या, शङ्काले लङ्का डराउँछ भन्छ। मान्छेले यो पार्टीप्रति, बालेनप्रति अगर शङ्का कायम गर्यो, यो जन्मियो भनेदेखि यो सरकारलाई काम गर्न गाह्रो पर्छ। यो चाहिँ याद गर्नु, यो गलत भइराखेको छ। म जहिले पनि प्रधानमन्त्री, सरकार प्रमुखले सुरु दिनमै यो राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ भन्ने मान्छे म हुँ।
हो, अहिलेसम्म बोल्नु भएको छैन।
किनभनेदेखि आधीभन्दा बेसी भोटरले स्वतन्त्र पार्टीलाई भोट दिएको छैन, विरुद्धमा दिएको छ भोट, हो कि होइन?
हो हो हो, जनमतको हिसाबले त 48% मात्रै हो, 52% त बाहिरै छ,
त्यही त 48%, 52% विरोधमा छ भने 52 के अरे बाहिर होइन कि विपक्षलाई दिएको छ भोट।
विपक्षीमा छ। हो हो
त्यो विपक्षको पनि प्राइम मिनिस्टर हो नि, त्यो विपक्षीलाई पनि म पनि सबै सम्पूर्ण देशको प्राइम मिनिस्टर हो। चुनावको बेलामा आफ्नो आफ्नो आस्थामा दिनुभयो तपाईँहरूले भोट, तर अब म तपाईँहरूको पनि इच्छा अनुसार काम गर्छु भन्न त्यो विश्वास दिलाउनको लागि राष्ट्रको नाममा जुनसुकै राष्ट्र प्रमुखले, सरकार प्रमुखले त्यो सम्बोधन गर्छ क्या, त्यसको अर्थ त्यो आएन।
हो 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 हो
अब यहाँ महँगाई छ, अभाव छ, दुनियाँमा लडाइँ छ।
हो हो
अहिले के हुन्छ भन्ने कुरा मिडल इस्टको खाडी देशको लडाइँको पनि आजसम्म इरानी प्रतिनिधि दोस्रो चरणको वार्तामा इस्लामाबाद पुगेको छैन भनेपछि त्यहाँ जस्तो अन्यल छ दुनियाँको राजनीतिमा, भू राजनीतिमा छ, के त्यही अन्यलमै यो देश चलाउन खोजेको हो नि?
हो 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 हो।
त्यो अन्यल र लुकाएर ठगेर चलाउने दिनको विरोध गरेर तपाईँहरूलाई ल्याएको हो। तपाईँहरूले यसमा बोल्नुपर्छ। बोल्ने अब हिजोको केन्द्रीय कमिटीमा यसको छलफल नभएपछि मन्त्रीको जिम्मा प्रधानमन्त्रीको हुन्छ।
होइन, सुदन गुरुङ गृहमन्त्रीले पनि आफ्नो स्पष्टीकरण त राखे नि, जस्तो केन्द्रीय कमिटी बैठक बस्नुभन्दा अगाडि नै समाचारहरू जसरी होइन बै बै फैलियो, त्यसपछि उनले लेखे, उनले अलिकति मेन पोइन्टहरू के के भनेका छन् भने म यहाँलाई जानकारी गराउँ। जस्तो 50 लाखको सेयर लगानी रहेको भन्ने कुराहरू आइराख्दाखेरि उनले भनेका छन्, गृहमन्त्री सुदन गुरुङको स्पष्टीकरण मेन मेन बुँदाहरू के के छ भने, लुकाउने भए खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन, सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो भनेर प्रश्न गरेका छन् उनले। अब जस्तो मन्त्री हुनुभन्दा 5 दिन अगाडि मात्रै पनि लगानी गरेको कुराहरू खुलेको छ अहिले। बैङ्कबाट गएको पैसाको हिसाब कसरी लुगाउने भनेका छन् उनले। मैले लगानी गरेको रकम ऋणबाट जुटाएको, यो सेयरमा लगानी गरेका छन् जति पनि, त्यो चाहिँ मैले ऋण लिएर अनि ब्याङ्किङ कारोबार मार्फत त्यो लगानी गरेको हो भनेका छन्। अनि पैसाको स्रोत अनुमानले होइन, कागज र ब्याङ्क रेकर्डले प्रमाणित गर्छ। कुनै कम्पनीको सेयर किन्नु सबै सेयर होल्डरसँग साझेदारी गर्नु होइन। जस्तो तपाईँले लगानी गर्नुभएको छ, मैले लगानी गरेको छु, हामीभन्दा अर्को तेस्रो व्यक्तिले पनि त्यही संस्थामा लगानी गरेको छ, तर त्यो व्यक्ति दोषी छ भने म पनि दोषी हुन्छ भन्ने छैन भन्ने उनको तर्क छ। अनि व्यापारिक लगानीमा भविष्यबारे पहिल्यै थाहा हुँदैन, कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिन उपयुक्त हुँदैन, हल्ला छिटो फैलिन्छ, सत्य प्रमाणसहित मात्र आउँछ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलोमतो भन्नु अनुचित हुन्छ, निर्णय भावनाले होइन प्रमाणका आधारमा हुनुपर्छ। पार्टीको हरेक निर्णय पालना गर्छु, अनुसन्धानमा सघाउँछु भनेका छन् उनले। फेरि बिहान मात्रै उनले के पनि लेखे भने हेर्नुहोस् है, बिहान लेखेको, बिहान आज बिहान मात्रै, मङ्गलबार बिहान मात्रै, यो सोमबारको कुरा उनले लेखेको स्टार, सोमबार बिहान मङ्गलबार चाहिँ उनले के लेखे भने, वर्षौँदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो, कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिन, म माथि मात्रै यति धेरै किन भन्ने हिसाबको प्रश्न छ उनको। कसरी हेर्नुभयो यसलाई?
त्यस्तो भन्ने हो भने अहिले शेरबहादुरको वक्तव्य भाइहरूले सुनेकै होला, ओलीको भनाइ सुनेकै होला, प्रचण्डको भनाइ सुनेकै होला।
हो, हजुर,
फेरि यी तिनवटा चारवटा प्रधानमन्त्रीको पछाडि किन लागेको यो सरकार? वक्तव्यले हुने भएको भए हुन्थ्यो।
ए
उनी व्यक्ति होइन, उनी यो देशको गृहमन्त्री हो। उनी एउटा मन्त्रीमण्डलको चाहिँ सदस्य हुन्,
हो, महत्त्वपूर्ण सदस्य तै पनि देशको गृहमन्त्री भनेर त सानो चान्चुने विषय होइन।
हो त नि। त्यस कारणले मन्त्रीमण्डलबाट पो आउनुपर्छ त। त्यस्तो थुने, त्यसो भए उसलाई अहिले जसरी भट्टलाई थुनेको छ या त्यो अग्रवालहरूलाई थुनेको छ होइन, त्यसरी त उसलाई थुनेको त छैन नि।
हो, सुलभ अग्रवाल हो, हो हो हो
तर स्पष्टीकरण दिँदाखेरि व्यक्तिगत स्पष्टीकरण दिएर मानिँदैन क्या, पार्टीले दिनु पर्यो। उनी पार्टीको तर्फबाट त्यहाँ मन्त्री हुन गएका छन्, सरकारको सदस्य हो कि सरकारले दिनुपर्छ कि पार्टीले दिनुपर्छ, यो चिज दिने हो भनेदेखि त हामी पुरानै सिस्टममा गइहाल्यौँ नि।
हो।
35 वर्षसम्म हामीले एक पैसा घुस खाँदैनौँ, घुस खान पनि दिँदैनौँ, मैले घुस खाएकै छैन, भ्रष्टाचार गरेकै छैन भनेर चाहिँ ओली त फलाकिराखेका थिए त 35 वर्ष, किन समातेको ओलीलाई?
होइन, यो प्रमाण पुष्टि हो भने त हर्क साम्पाङले पनि राजीनामा दिनुपर्छ भन्नुभएको छ। तपाईँ पनि त्यसो भए गृहमन्त्री सुदन गुरुङले नैतिकता आधारमा राजीनामा दिनुपर्छ, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा स्वार्थ बाजिने डर भयो?
मैले त्यो भनेकै छैन। त्यो जे गर्नुपर्छ प्रधानमन्त्रीले भन्नु पर्यो,
गृह मन्त्रालयकै अनुसन्धान मातहतमा रहने अनुसन्धानका निकायहरूले दीपक भट्टलाई अनुसन्धान गर्दैछन्, त्यो हिसाबले स्वार्थ बाजिने डर हुन्छ भनेर नैतिकताको प्रश्न उठाएछन् क्या अहिले।
होइन होइन होइन। तपाईँ एउटा हेर्नुहोस् न, यो पार्टीले एउटा मापदण्ड खडा गरिसकेको छ, बेन्चमार्क भन्छन् अङ्ग्रेजीमा, त्यो कायम गरेको छ।
हो ओहो हो हो हो।
आजभन्दा एक हप्ता अगाडि उनीको क्याबिनेटको सदस्य एकजनालाई स्पष्टीकरण नलिकन कल ब्याक गरेको छ।
13 दिनमा श्रम मन्त्री दीपक कुमार शाहलाई।
त्यही कुरा त म भन्दैछु त।
हो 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 हो।
त्यस बेलामा चाहिँ उसलाई त स्पष्टीकरण पनि मागिएन, होइन। यहाँ त एउटा स्ट्याटसको भरले चाहिँ भन्दाखेरि चाहिँ यसमा चाहिँ के हो स्ट्यान्ड पार्टीको? हामीले पार्टीको स्ट्यान्ड खोजेको हो।
हजुर।
राजीनामा गर्नुपर्ने हो भने प्रधानमन्त्रीले राजीनामा लिनु पर्यो, होइन ऊ ठिक छ भने प्रधानमन्त्रीले भन्नु पर्यो। हामीलाई
यहाँनिर त अब राजसभाको प्रवक्ता मनिष झालाई हिजो सोमबार अब केन्द्रीय कमिटीको बैठक बसिसकेपछि पत्रकारहरूले सोधे सुदन गुरुङको विषयमा के निर्णय भयो भन्दाखेरि सुदन गुरुङको विषयमा होइन एजेन्डा नै छैन, छलफलको एजेन्डा त्यो प्रस्तावमै आएन र सायद सभापतिज्यूले त्यो अहिले छलफल आवश्यकता छैन भन्ने नै ठान्नु भएको भएर होला एजेन्डा त्यो सेट गर्नु भएन भन्ने कुरा आयो। भन्नाले सुदन गुरुङको विषयमा के बोल्न डराएको केन्द्रीय कमिटी अथवा राजसभा भन्ने पनि त्यहाँ प्रश्न उठ्यो कि के हो यो त? त्यसो
त्यसैले त शङ्का भयो त। यहाँ सुदन गुरुङ भन्दा पनि रवि र बालेनमाथि चाहिँ मान्छेले शङ्का गर्न थाले। जुन यिनीहरूले दोष लगाएको थियो कि आफ्नोलाई बचायो हाम्रो रविलाई फसायो भनेर त कति एक वर्षदेखि यही कराएको होइन,
हजुर हजुर।
अनि यही अब दोष लाग्ने भयो कि भएन? अब बालेनले भन्नु पर्यो प्रधानमन्त्रीको हैसियतले, उनको अन्डरको मन्त्री परिषदको सदस्यले, कि बालेनले भन्नु पर्यो कि पार्टीको के स्ट्यान्ड हो, कुरा किन उठेन? यो त एउटा प्रश्नको कुरा हो नि, यो त होइन।
कम्तीमा कुरा त उठ्नु पर्थ्यो होइन, केही न केही पार्टीले आधिकारिक धारणा त ल्याउनु पर्थ्यो होइन, प्रश्नै उठ्न सकेन।
ए बाबा, यो पार्टीलाई त्यही त, यो पार्टीलाई सानो धक्का त लागेको छैन। मलाई सोध्नुहुन्छ भने यो पार्टी पनि उस्तै रहेछ भन्ने मौका किन दिएको?
हो हो
अस्ति 13 दिनमा जुन एउटा पार्टी एउटा मन्त्रीलाई खोसे यिनीहरूले, होइन खोसे, मैले त्यस बेलामा पनि भनेको थिएँ कि उसँग स्पष्टीकरण लिनु पर्थ्यो कम्तीमा पनि, त्यो डेमोक्रेटिक कुरा हो।
हो, दीपक कुमार शाह हो, सहमन्त्री हो, कम्तीमा पनि स्पष्टीकरणको अवसरै पाएन उनले त।
हो त उनीहरूले पाएन, यसको त कुरै उठ्दैन भन्नुहोस् त, यो मन्त्रीको चाहिँ कुरै उठ्दैन भने के हो त? यो पार्टी उस्तै पार्टी हो कि डिक्टेटर पार्टी हो कि? प्रधानमन्त्री बोल्दैन, एउटा बोल्ने सभापति थियो उसको पनि बोली बन्द भयो।
होइन, यो वर्तमान मन्त्रीमण्डलमा प्रधानमन्त्री लगायत अरू मन्त्रीहरूको यो पैलापुर सुन देखिएको छ, यो परिमाण धन, यो अब जस सुदनकै विषयमा पनि अस्वाभाविक धन, अरू अरू मन्त्रीहरूको अब वादी समुदायको मन्त्रीको पनि त्यति धेरै सुन 180 तोला, यो के भइरहेछ, यो पालापुर सुनै सुन देखिएको छ, यत्रो धेरै धन कहाँबाट आयो भनेर अलिकति आशंका जन्माउने ठाउँ छ है यहाँ।
होइन, त्यो चाहिँ नन इस्यु हो। किन नन इस्यु हो भनेदेखि यस विषयमा पार्टी सभापतिले बोलिसकेका छन्, होइन, रविजीले बोलिसकेका छ।
हो हो
उनले के भनेको छ भने 63 सालदेखिको जाँचबुझ गर्नको लागि हामीहरूले सरकारले एउटा आयोग गठन गरिसक्यो, होइन, गरिसक्यो।
हो, पूर्व न्यायाधीशको नेतृत्वमा हो, हो,
त्यसमा यो पनि पर्छ, हामी पनि पर्छौँ, 63 छानबिन हुन्छ भनेपछि यसमा त बोले नि।
हाम्रो पनि छानबिन हुन्छ भनेको छन् उन। हो हो,
त्यस्तै यसमा गुरुङकोमा किन नबोलेको, हिजो केन्द्रीय कमिटीमा किन?
किन नबोलेको होला, यहाँलाई के लाग्छ त भन्नु?
त्यो त अब उनीहरूलाई नै सोध्नु पर्यो, होइन। अब मैले भन्यो भने त गाली गर्छन्। यहाँ मान्छेहरू के भन्छन् मलाई कमेन्टमा भने, स्ट्यान्डर्डमा कमेन्ट, अरू ठाउँमा कमेन्ट के भन्छन् भने श्याम दाईले चाहिँ युवालाई चाहिँ समर्थन गरेको भन्ने हामीले बुझेको थियो, होइन, तर बालेनको चाहिँ विरोध गर्नुहुन्छ, रविको किन विरोध गरेको भने मैले विरोध गरेको होइन, अहिले पनि मैले विरोध गरेको होइन।
हजुर, हो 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 हो
किन नबोलेको बालेन, किन नबोलेको रवि पो भनेको त उनीहरूलाई त मैले बाटो पो देखाइदिएको।
हो हो
मैले यो चिज गऱ्यो भनेदेखि तिमीहरूलाई नोक्सान हुन्छ, हामीहरूले नै तिमीहरूलाई युवाहरूलाई के अरे शासन हस्तान्तरण गर्ने गराउने मान्छे मध्येको एउटा म पनि हो, मेरो चाहना पनि त्यो हो भनेपछि त तपाईँहरू फेल खाएको त मलाई हेर्न त मन छैन नि।
हो हो हो
भोलि यो बुढो पनि बेकुफ रहेछ भनेर खुचिङ भनेर ओलीको भनाइ मलाई सुन्नु छैन नि, होइन।
हो हो हो
तपाईँहरूले सही बाटो पो देखाउन खोजेको त।
हो
यो बोलिदिएको भए यहाँ अरू यहाँ तपाईँ बहसै गर्नुहुने थिएन।
हो
तपाईँ एउटै चिज सोध्नुहुन्थ्यो कि रविजीले भनेको कुरामा बुवालाई के भनाइ छ भनेर त्यसरी सोध्नुहुन्थ्यो।
हो
मलाई यो सुन कहाँबाट आयो, के आयो, त्यसको टुङ्गो लागिसकेको छ।
हो हो
अब यसको पनि टुङ्गो लगाइदिएको भए हामीले बोल्नु हुँदैन थियो, यसरी मिडियामा यसको तरङ्ग हुँदैन।
हो
यही मिडियाको, सोसल मिडियाको आधारले 52 लाख भोट आएको हो, होइन।
हो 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 हो
यही सोसल मिडियाले गरिदिँदाखेरि पुरानो व्यवस्थाको विषयमा 3 करोड नेपालीले बुझेर भोट हालेको हो।
हो
यही सोसल मिडियाले नै तपाईँहरूलाई बदनाम गर्दैछ, त्यो क्लियर गर्नुहोस्। यही सोसल मिडियालाई तपाईँहरूले चाहिँ अफिसियल मान्छेले चाहिँ, जिम्मेवार मान्छेले चाहिँ जवाब दिनु पर्यो, त्यति मात्रै भनेको हो नि। त्यो दिएन भनेदेखि यो युवाको सरकारलाई अप्ठ्यारो पर्छ, युवाहरूलाई अप्ठ्यारो पर्छ भनेर मैले भन्न खोजेको त्यो हो, मैले विरोध गरेको त होइन नि।
हो। होइन, अहिलेको वैकल्पिक शक्ति र अब भनौँ न रवि बालेन पछाडिको कोही हो भने त्यो हर्क साम्पाङ भनेर भनिरहेका छन्। अहिले प्रतिपक्षमा कोही छ भने, सत्तापक्षमा कोही छ भने बालेन, प्रतिपक्षमा कोही छ भने हर्क भनिराख्दाखेरि हर्कले समेत के लेखाएको छ भने सुदनजी स्पष्टीकरण दिँदै नबस्नु, राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भन्नुभएको छ। यसमा कतिको सहमत हुनुहुन्छ?
म त्यो राजीनामा अब हर्क भाइले राजनीतिक कुरा गरेको हो, अब हाउसको कुरा गरेको हो, यसमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनिदिएको भए अझ त्यो वेटफुल हुन्थ्यो होइन।
हजुर, हो।
हर्कले के अरे हर्कले सुदनको राजीनामा माग्नुभन्दा यसको स्पष्टीकरण गरेर आवश्यक कारवाही गर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीलाई भनेको भए त्यो राम्रो हुन्थ्यो। अब यसलाई मैले हर्कलाई विरोध गरेको भनेर अगर श्रोताहरू दर्शकहरूले भन्छन् भने त्यो उहाँहरूको गल्ती हो।
हो।
मैले त यसो गरेर हर्क पो भनेको त, मैले हर्क हटाउनुपर्छ त भनेको छैन, बालेन हटाउनुपर्छ भनेको छैन, रवि हटाउनुपर्छ भनेको छैन।
हो।
मैले तिमीहरू मिलेर एउटा निर्णय गर, निर्णय गरेपछि त्यसैमा अडिग भएर देशलाई अगाडि बढाऊ भनेको पो त।
हो।
मैले अहिलेसम्म यो सरकारको विषयमा भनेको के हो, मान्छेलाई लागेको विरोध गरेको भने सरकार दुईटा पाङ्ग्रामा, जसरी तपाईँहरूको मोटरसाइकल दुईटा पाङ्ग्रा नभइकन एउटा पाङ्ग्रामा मात्रै त चल्दैन नि त, हो कि होइन?
हो। हो हो हो
त सरकारको पनि दुईटा पाङ्ग्रा छ, एउटा गभर्नेन्स भन्छ, शासन गर्ने पद्धति भन्छ, एउटा राहत दिने, डेलिभर गर्ने, सरकारको नीति र जनतालाई परेको पिर मार्काको राहत दिनेलाई चाहिँ डेलिभरी भन्छ होइन।
हो। हो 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 हो।
अब यो 3 हप्ता भइसक्यो यो सरकार भएको, हामीलाई महँगाई भएको 50 दिन भइसक्यो, हो कि होइन?
अनि हो हो
डबलभन्दा बेसी भइसक्यो, अझ पनि महँगाई बढेको बढै छ, हामीले चिज किन्न सकेका छैन।
हो।
जनताले पहिले 1 किलो किन्थ्यो भने अब आधी किलो पनि नआउने भएपछि त्यो पिर छ जनतालाई। त्यसको लागि सरकारले के गर्दैछ, यो त सरकारको काम हो नि, पार्टी
होइन, गृहमन्त्री यो ढङ्गले विवादित बनिराख्नु भएको छ किन होला? जस्तो अब पोखराकै फेवातालको जग्गा प्रकरणमा नि विवादित बन्नुभयो, धेरै कुरामा उहाँको अहिले विवाद आइरहेको छ एकपछि।
होइन। त्यही कुरा म भन्दैछु, जसरी यो दुईटा चिज सँगसँगै गर भाइ, ढिलो भइसक्यो, यस्तो विषम परिस्थितिमा सरकार प्रमुखले राष्ट्रको नाममा सम्बोधन गरेर उनीहरूको देशवासीको मनमा शान्ति ल्याउन खोज्छ, जुन उनीहरूमा निराशता छ त्यसलाई चाहिँ रोक्न खोज्छ भनेर मैले भनेको कुरा त्यो हो नि। यो त विरोध गरेको त होइन नि त।
होइन, संसदको हिउँदो अधिवेशन हेर्नु त प्रधानमन्त्री बोल्दै नबोली टुङ्गियो, अब बजेट अधिवेशन सुरु हुँदैछ।
शासन त अब होइन, त्यही त म भन्दैछु त। अब अहिले जति कन्ट्रोभर्सीमा परेका छन् सुदन गुरुङ, त्यो चिज सरकारसँग जोडिएको छ क्या।
हजुर हजुर।
सरकारमा नभएको भए हामीले सुदन र बालेनलाई गुहार्नै पर्ने थिएन। त्यहाँ लाने पनि सुदन र बालेनको निर्णयले उसलाई गृहमन्त्री बनाएको हो, होइन?
हो हो हो।
त्यसको स्पष्टीकरण के हो भन्ने जवाब चाहिँ कि त प्रधानमन्त्रीले दिनुपर्छ कि रविले दिनुपर्छ। मैले भनेको त्यति मात्रै हो।
होइन, अब सेयरमा लगानी गर्नुमै अपराध त होइन होला नि, होइन?
ए बाबा, त्यो कस्तो गरेको छ, के गरेको छ त्यसो भन्ने हो भनेदेखि त के अरे शेरबहादुरको विदेशमा लगानी छ, प्रचण्डको विदेशमा दुबईमा पैसा छ, ओलीको चाहिँ कम्बोडियामा छ भनेर किन कराइराखेको? त्यो पनि त लगानी गर्नलाई चाहिँ के अरे पाप भएन नि, होइन?
हो, स्रोत के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
हो हो त्यो हो त हो त।
सम्पत्तिको स्रोत के हो, कहाँबाट आयो भन्ने कुरा, कालो धन हो कि ब्ल्याक मनी हो कि भन्ने कुरा।
यहाँ के छ भनेदेखि यो सबै चिज चाहिँ के देखिन्छ भट्टसँग जोडिएको भने जेनजी आन्दोलनपछि जोडिएको देखिन्छ।
हो।
यसले शङ्का पैदा गर्यो क्या।
हो।
जेनजी आन्दोलनभन्दा पहिलेको चाहिँ हुँदो हो त त्यसमा मान्छेलाई शङ्का हुने थिएन।
हो हो।
जेनजी आन्दोलनपछि त्यसमाथि पनि 5 दिन अगाडिसम्म गरेको भन्ने त्यो चिज आएको छ, छ कि छैन?
हो हो हो
अब त्यसमा पनि के छ भने मेरो जानबुझ हुँदैन भन्ने जुन कुरा हो त्यसमा मेरो चाहिँ भनाइ के छ भने संस्थापक जुन सदस्यहरू हुन्छ एक अर्कासँग चिनजान हुन्छ संस्थापकको चाहिँ, किनभने मिलेर कम्पनी खोलेको हुन्छ नि, सही गर्ने बेलामा एउटै काज
हो हो हो। संस्थापक सेयर धनी भनेपछि चाहिँ त्यो अरू सामान्य जेनरल त्यो आइपिओ भरे जस्तो सेयर होइन, होइन?
होइन नि त। संस्थापक भनेपछि अहिले हामी 3जना संस्थापक भयौँ एक्सिला भनौँ या 4जना भयौँ, 4जना बसेर कुरा मिलाएर तपाईँको भागमा यति, फलानुको भागमा यति, फलानुको भागमा यति नभनिकन त्यो कागज रेजिस्टर नै हुँदैन नि।
ए भनेपछि दीपक भट्टसँग, सुलभ अग्रवालसँग, अहिलेको गृहमन्त्री सुदन गुरुङसँगको राम्रै हिमचिम भएको हुनुपर्छ, तपाईँलाई त्यो लाग्छ?
फेरि त्यो आइपिओमा चिनजान नभइकन संस्थापक सदस्य हुँदैन। यो चाहिँ मैले भन्ने सिद्धिको कुरा।
हजुर, अब ठिक छ, यो विषयलाई अब यहाँभन्दा नलिउँ। सोमबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री जो होइन अब दक्षिण तथा मध्य एसिया मामला हेर्छन्, उनी पल कपुर काठमाडौँ आइपुगे। आउने बित्तिकै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिजो बिहान सोमबार बिहान 6 बजे आइपुगे। आउने बित्तिकै उनले सत्तारूढ दलका प्रमुख राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटे। कसरी हेर्नु भएको छ एमसिसी एसपीको चर्चा चलिराख्दाखेरि अमेरिकी सहायक विदेश मन्त्री एकाएक नेपाल आउनुलाई कसरी हेर्नुभयो? अब भन्नाले बालेन सरकार बनेपछि अलिकति ठुलो उच्च स्तरीयको भ्रमण भनेको यो नै हो पहिलो, कसरी हेर्नुभयो?
हेर्नुहोस्, जो पनि विदेशी मन्त्री या पदाधिकारी आउँछ उनीहरू आफ्नै इन्ट्रेस्टको लागि आएको हुन्छ, नेपालको इन्ट्रेस्टको लागि कोही पनि आउँदैन।
हो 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 हो
प्यासा, जसलाई प्यास लागेको हुन्छ त्यो नै इनारको छेउमा जान्छ नि या धारामा जान्छ नि त, धारा त आउँदैन नि, आउँछ त।
हो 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 हो।
नेपाललाई अमेरिकासँग कुनै जरुरत पर्यो भनेदेखि नेपालीहरू अमेरिका जान्छन् या उनीहरूले नै धाउँछ नि त।
ए अहिले अमेरिकाले नेपालको साथ खोज्न चाहेका छन्, त्यही हो, त्यही भएर अमेरिकी सहायक विदेश मन्त्री आए पल कपुर।
होइन, नेपालमा उसको इन्ट्रेस्ट अहिलेदेखिको होइन, यो राणा टाइमदेखिकै इन्ट्रेस्ट हो, हो कि होइन?
हो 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 हो
भारत स्वतन्त्र हुनदेखिको इन्ट्रेस्ट हो, होइन?
हो।
युएनमा पनि अमेरिकाले नै हामीलाई सदस्यता दिलाएको हो।
किन आए यति बेला नेपाल भन्ने कुरा आयो कि?
म त्यही भन्दैछु त, आफ्नो इन्ट्रेस्ट कहाँ के छ, अगाडि के हुन्छ, अहिले न्यू वर्ल्ड अर्डर आउँदैछ दुनियाँमा, होइन?
हो ए एक ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्व हुँदैछ भन्छन् होइन?
यो जुन दिन होइन, त्यो हुँदाखेरि उनीहरूको इन्ट्रेस्ट यहाँ कसरी कायम हुन्छ, होइन?
हो
अहिले भारतमा नेपालको चर्चा एकदम विशाल हुन थालेको छ, नेपालको चर्चा है।
हो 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 हो
र यो सहायक मन्त्रीको विषयमा पनि एउटा मैले अनलाइनमा एउटा भिडियो हेरेको थिएँ, हेर्नुहोस् है।
हो हो
त्यसमा ऊ के भन्छ भनेदेखि यहाँ एसपिपी गर्ने या बेस बनाउनलाई यहाँ विरोध भएको हुनाले यो युरेनियम उत्खननको बहानामा त्यहाँ बेस क्याम्प बनाउन पाइयो, त्यो बोर्डरमा भयो।
हो हो हो। ए त्यो मुस्ताङको कुरा आएको छ अहिले। हो, मुस्ताङको युरेनियम प्रशोधन गर्नको लागि अमेरिकी कम्पनीलाई दिने भन्ने कुराहरू आइराखेको छ अहिले।
मुस्ताङको कुरा अनि अस्ट्रेलियन
सैन्य
कम्पनी तर त्यसको पछाडि हुने भए अनि तिनीहरूको रक्षाको लागि त्यो त्यहाँ चाहिँ हुने भए, बस्ने भए अमेरिकनहरू, होइन, सुरक्षा अफिसरहरू बस्ने भएर त्यो चाहिँ सबैभन्दा नजदिक पर्यो नि त, होइन, बोर्डरसँग, टिबेटसँग भनौँ न, होइन, पर्ने भएको हुनाले यसको एग्रिमेन्ट गर्न आएको हो।
अमेरिकन हो। ए हो हो ए हो हो, चाइना बोर्डरसँग। हो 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 हो। ए
एसपिपी र एमसिसीमा धेरै विरोध भएको हुनाले नयाँ ढङ्गले छिर्न खोजेको हो भनेर त्यस्तो किसिमको कुरा आइराखेको छ।
ए नयाँ ढङ्गले छिर्न खोज्या। ए
अब यहाँ
यो कुरा सदनमा उठ्छ भनिरहेको छन् हर्क साम्पाङले।
उठ्छ नि, उठ्छ नि, नउठ्ने कुरै भएन नि।
हो हो हो
किनभनेदेखि चाइनाले यसको विरोध गर्छ, होइन, आफ्नो छेउमा।
हो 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 हो
अहिले जस्तो भारतले चाहिँ आफ्नो छेउमा, बोर्डरको छेउमा पूर्व पश्चिम राजमार्ग चाइनिजलाई दिँदाखेरि पनि विरोध गरेको थियो।
हो हो
अहिले झापामा एउटा के अरे इन्डस्ट्रियल पार्क बनाउन खोज्दाखेरि पनि विरोध गरिराखेको छ भने चाइनाले पनि स्वाभाविक रूपले विरोध गर्छ, त्यसमा कुनै दुई मत छैन।
हो हो
त्यस बेलामा चाइना र अमेरिकाको यहाँ क्ल्यास हुन्छ, हो कि होइन?
हो हो
त्यसले त हाम्रो देशमा शान्ति र स्थिरता त ल्याउँदैन।
हो
एउटा त द्वन्द्वको हामी त मैदान हुन्छौँ।
हो
अहिले जस्तो खाडी देशहरू द्वन्द्वको कुरुक्षेत्र भएको छ नि त, त्यस्तो हुन्छ भनेर भारतले यो सरकार, भारत सरकारले यसमा कदम चाल्नुपर्छ भनेर चाहिँ अब यो कुरा भारतकै प्रेसमा उठ्न थालेको छ।
हो हो हो। होइन, रवि र अब अमेरिकी सहायक विदेशमा भेटमा चाहिँ छलफलमा चाहिँ डिजिटल पूर्वाधार सुदृढ बनाउने, एआईको प्रयोग बढाउने, साइबर सुरक्षा मजबुत पार्ने र अमेरिकी प्रविधिगत दक्षता आदान प्रदान गर्ने उपायहरूको विषयमा चाहिँ कुराकानी भएको भन्ने कुरा आयो। यतिमा मात्रै सीमित होला त यो कुराकानी? यो एआईको कुराहरू, प्रविधिको कुराहरूमा मात्रै तपाईँले भने जस्तो युरेनियम।
अब होइन, यो होइन, पोलिटिसियनहरूको कुरा बेग्लै हुन्छ, हामी जनतालाई देखाउने कुरा बेग्लै हुन्छ, उनीहरूको आफ्नो आफ्नो स्वार्थको कुरा हुन्छ, होइन?
हजुर हजुर
त्यो हामीलाई छलेर गर्ने हो। जसरी महाकाली सन्धि गर्दाखेरि गिर्जाबाबुले यो सम्झौता हो, सन्धि होइन भन्नुभयो। आखिर सर्वोच्चले त्यसलाई सन्धि कायम गरेपछि त्यसलाई 2/3ले पास गर्नु पर्यो।
हो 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 हो
त्यस्तै यो चिज सदनमा उठ्छ, होइन?
हो हो
तपाईँहरूले सोसियल मिडियामा यसलाई कभर गर्नुहुन्छ। भारतीय सोसियल मिडियाले त यो कुरा उठाइ नै सक्यो।
हो
यो 100 रुपियाँको सामानभन्दा बेसी सामान ल्याउँदाखेरि कति करोडलाई भारतीयहरूलाई असर पर्दो रहेछ, त्यो उठाइसक्यो।
हो हो
उनीहरू चाइनिजले गर्दा गरेको छ भन्छ। अब चाइनिज र अमेरिका मिलेर भारतलाई अप्ठ्यारो पार्ने भनेर चाहिँ अगर चाइनिज र अमेरिका मिल्यो भने चाइनिज त्यति बेकुफ छैन।
हो हो
अहिले मिडल इस्टमा, खाडी देशमा इरानलाई चाइनिजले नै सपोर्ट गरेको हुनाले अमेरिकालाई आछु आछु परेको छ। यहाँ आउँदाखेरि, अमेरिकन आउँदाखेरि भारत र इरान दुइटैलाई आछु आछु पार्नको लागि आउन खोजेको थियो र सबै स्पष्ट छ। यति स्पष्ट हुँदा हुँदै पनि अब यिनीहरूले अब डिजिटल वर्ल्डमा जाने बित्तिकै डाटाको कुरा आउँछ, होइन?
हो हो हो
डाटा बेस कहाँ राख्ने हो, डाटाको चाहिँ स्टोर कहाँ राख्ने हो भनेदेखि डाटाको चाहिँ अब बेस के अरे स्टोरेज चाहिँ अमेरिकामा रहन्छ। त्यो भएपछि त सबै चिज अमेरिकैबाट कन्ट्रोल हुन्छ त भनेकै छ त। यहाँ तपाईँको चाहिँ ऊ चाहिँ वाइफाई नै, इन्टरनेट नै उनीहरूले उहीँबाट क्लोज गरिदियो भनेदेखि चल्दै चलेन नि त।
हो
त्यस्तो गल्ती गर्नु हुँदैन। यस विषयमा भारत, चाइना, रसियाले एउटा इन्डिपेन्डेन्ट आफ्नै कन्ट्रीमा युज गर्ने गरिकन उनीहरूले एप्सहरू बनाएको छ, प्लेटफर्म बनाएको छ, त्यतापट्टि लाग्नुपर्छ। हामीले आफ्नो स्वाधीनता, आफ्नो गोप्यता अर्कालाई दिनु हुँदैन। भोलि उनीहरूले इन्टरनेट डिजिटली कन्ट्रोल गरिदियो भनेदेखि त हाम्रो एउटा पनि अर्डर हामीले चाहेको अनुसारको हुन सक्दैन। यो बडा खतरनाक चिज हो। हेर्दाखेरि हामी टेक्नोलोजी ल्याउँदैछौँ,
होइन, नेपालले अहिले जस्तो जुन ढङ्गको अब राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दाखेरि बालेन सरकारले छिमेकीहरूसँग समदूरी र समनिकटताका सम्बन्ध राख्ने, सैन्य गठबन्धनमा सहभागी नहुने जस्तो आशयको परिपत्र भन्नाले प्रतिबद्धता पत्र जारी गर्यो। त्यो हिसाबले यसले यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन अथवा विदेश नीति कस्तो अङ्गीकार गरिरहेको छ? तपाईँले भने जस्तै फेरि युरेनियमको कुराहरू आइरहेको छ। यता सिधा हेर्दा चाहिँ यो कसैको पक्ष नलिने, एसपिपीहरूलाई अगाडि नबढाउने जस्तो गरेको, तर कतै न कतै फेरि अर्को चोर बाटोबाट अमेरिकाले यता पसाउने नीति त होइन यो सरकारको भनेर आलोचना गर्ने हुन्छन्। यसमा यहाँको भनाइ के छ?
यस्तो हो क्या, यो समदुरी भन्ने चिज अब यो फेल खाइसकेको यो पुरानो के अरे फरेन पोलिसी हो क्या।
ए ए ए
अब नयाँ पोलिसी हो के अरे सहकार्य गरेर आफ्नो पाँचवटा चिजमा आत्मनिर्भर हुने हरेक देश, होइन होइन होइन, पाँचवटा चिजमा अहिलेको नयाँ वर्ल्ड अर्डर यो हुँदैछ।
आपसी हित हेर्नु पर्यो। हो
म भन्दैछु त, यो भनेको त मैले महिनौ भइसक्यो।
हो
खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो चिजमा प्रत्येक देश, प्रत्येक जनता, प्रत्येक व्यक्ति आत्मनिर्भर हुनुपर्छ भन्ने अहिलेको नयाँ वर्ल्ड अर्डर यो छ।
हो। हो।
यो युद्ध सिद्धिने बित्तिकै त्यही लागू हुन्छ।
हो।
त्यसले समदुरी र समकोनी के भने जस्तो त्यो कुरा हुँदैन।
समन्विकर्ता।
यसमा आत्मनिर्भरताको लागि विकसित देशहरूले हामीलाई सहयोग गर्ने भएको छ, त्यो त्यतापट्टि लाग्नुपर्छ।
हो।
हाम्रो जनता लास्ट म्यान जो सबैभन्दा गरिब छ त्यो व्यक्ति अगर यो पाँचवटा चिजमा आत्मनिर्भर भएन, त्यसले यो चिज पाएन, सुलभ रूपले पाएन भनेदेखि त्यो देश अगाडि बढ्दैन भन्ने अहिलेको नयाँ वर्ल्ड पोलिटिक्स यो छ।
हो।
हेर्नुहोस्, अघि त्यो पो भन्नुपर्छ।
हो हो हो।
अहिले भारतसँग पनि बोल्दिनँ, चाइनासँग पनि बोल्दिनँ, अमेरिकासँग पनि बोल्दिनँ, जोसँग मलाई जरुर पर्छ त्योसँग मात्रै जान्छु भन्यो भनेदेखि त त्यो लुकी लुकी गऱ्यो भनेदेखि जोसँग तपाईँ सम्पर्कमा बस्नुहुन्छ अरू दुईवटा तपाईँको दुश्मन हुन्छ।
हजुर। हो।
सबैसँग खुल्ला अबको राजनीति छ भनेपछि यो पाँचवटा चिजमा त कसैको पनि इन्ट्रेस्ट क्ल्यास गर्दैन नि त।
हो हो।
आखिरमा यो पाँचवटा चिजमा आत्मनिर्भर भएन भने नेक्स्ट जेनेरेसन चाहिँ यो विकसित देशहरूलाई म्यान पावरै पाउँदैन।
हो।
यो चिजलाई आधार मानेर गरेको छ। यसले हाम्रो इकोलोजी भनेको वातावरणलाई पनि यसले चाहिँ कन्ट्रोल गर्नमा मद्दत पुग्छ। अहिले तपाईँलाई थाहा छ कि छैन, तराईमा आज बिहान म न्युज सुन्दै थिएँ, 40 डिग्री पुगिसक्यो अरे।
हो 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 हो।
हेर्नुहोस्, यसपालि पोहोर सालभन्दा 1-1.5 डिग्री बेसी गर्मी हुन्छ।
हो।
त्यसले हाम्रो पानीको स्रोत सुक्छ, हाम्रो हिमालको हिउँ कम ऊ हुन्छ, के अरे जम्छ, त्यसले हामीसँग पानीको स्रोत हुँदैन, हाम्रो फसलहरूमा असर पर्छ, जङ्गलहरूमा असर पर्छ, अनि प्रलय आउँछ।
हो। हो।
यो चिज कन्ट्रोल गर्नको लागि र यो लडाइँ सिद्धिसकेपछि या बन्द भएपछि अब यहाँ कट्टरपन्थीहरू र आतङ्कवादीहरू दुइटै सङ्गठन मिलेर दुनियाँमा अशान्ति गर्छ र त्यसको आधार चाहिँ ड्रग्स हो, लागु पदार्थ हो। त्यो लागु पदार्थ चाहिँ युज हुन्छ र यो जुन आत्मनिर्भर जुन म्यान पावर, ह्युमन शक्ति जुन पावर जुन क्रिएट गर्न खोजेको छ नेक्स्ट जेनेरेसनको लागि, त्यसमा ठुलो चाहिँ असर पर्छ र यो ग्लोबल वार्मिङ कन्ट्रोल हुँदैन भन्नेमा चाहिँ देश पुगिसकेको छ, दुनियाँ पुगिसकेको छ। नयाँ वर्ल्ड अर्डर यो हो मैले देख्दाखेरि।
वर्ल्ड अर्डरकै कुरा गर्दाखेरि चाहिँ बस्नेतज्यू, जस्तो नेपाल स्थित चिनिया दूतावासको युवा पायोनियर कार्यक्रम जस्तो नेतृत्व, सामाजिक सेवा र व्यावसायिक विकासका क्षेत्रमा सशक्त बनाउने उद्देश्यले चिनिया दूतावासले युवा पायोनियर कार्यक्रम सुरुवात गरेको छ भने चाहिँ नेपाल स्थित चिनिया दूतावासले हामी नेपाली युवाहरूलाई लक्षित गरेर जुन कार्यक्रम अगाडि बढाएको छ, यता यो ढङ्गको चिनको कार्यक्रम चिनिया दूतावासका, उता अमेरिकाले फेरि अमेरिकन युथ काउन्सिलको भर्ना नेपालमा खुल्यो भनेर फेरि त्यो समाचार आइराखेको थियो। भन्नाले यो के छ नेपालको आन्तरिक मामलामा अथवा युवाहरूलाई कुनै न कुनै ढङ्गले प्रो अमेरिकन बनाउन, प्रो चाइनिज बनाउन कुनै ढङ्गले उनीहरूले खेल्ने प्रयास गरिरहेका छन् कि अथवा कसरी हेर्नु भएको छ? यो के हो युवा पायोनियर प्रोग्राम चाइनिज दूतावासको यो, अनि फेरि अमेरिकी युथ काउन्सिल भनेर अमेरिकी दूतावासले जुन ढङ्गले भर्ना सम्बन्धी यो सूचना जारी गरेको छ, यसलाई कसरी हेर्नुभयो यो दुईवटा विषयलाई चाहिँ?
कुनै राष्ट्रको एनर्जी, ऊर्जा के हो थाहा छ?
युवा नै हो।
युवा हो।
हो हो।
राष्ट्र निर्माण कसले गर्छ? युवाले नै गर्छ।
यो दुवै कार्यक्रम गलत हो यहाँको नजरमा?
मेरो कुरा त सुन्नुहोस्। अहिले तपाईँहरूलाई युवालाई हामीले शासन दिएको छ, अहिले नेपालमा शासन पनि युवाले नै गरिराखेको छ।
हो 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 हो।
एक खाले युवालाई अमेरिकनले कन्ट्रोल गर्ने, एक खाले युवालाई चाइनिजले कन्ट्रोल गर्ने, हाम्रो नेपाल बनाउने युवा चाहिँ खै? ल भन्नुहोस् त, आज 1 करोड युवा त बाहिर गएका छन्, हामी जस्ता बुढा थोरै खाडी देशमा गएका छन्, थोरै मलेसियामा गएका छन्, तपाईँहरूकै एज ग्रुपका न गएका छन् त्यहाँ, होइन?
हो। हो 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 हो
तिनीहरू गएको हुनाले देश खाली भएर आज कृषि उपज हाम्रो छैन, विकास छैन।
हो हो।
विकास गर्ने त अर्को देशमा गएर त कोदालो खन्दैछन् नि त, हो कि होइन?
हो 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 हो।
त्यस्तै यो अमेरिकनपट्टि लाग्ने, यो चाइनिजपट्टि लाग्ने, अनि त्यो चाइनिज र अमेरिकनको गुलामी गरेर सरकार चलाउने, नेपाली भन्ने चिजै हराइगयो नि, त्यसपछि त देशै सिद्धियो नि। यो गलत
यस्ता कार्यक्रम के नेपालको सार्वभौमसत्तामाथिको हस्तक्षेप भन्ने कि यो उनीहरूले गर्न पाउने यो सामान्य कार्यक्रम?
होइन, यो सरकारले गर्नुपर्ने हो नि,
यस्ता कार्यक्रम गतिविधि रोक्नुपर्छ त्यसो भए?
मेरो विचारमा रोक्नुपर्छ। यो त कुनै देशको तपाईँले युवा शक्ति बाहिर लानु पर्यो या सेनामा भर्ना गर्नु पर्यो, श्रममा लानु पर्यो भने तपाईँहरूको चाहिँ एग्रिमेन्ट हुन्छ कि हुँदैन सरकारसँग?
हो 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 हो।
त्यसै त गएका छैन। यसमा नेपाल सरकारको स्वीकृति लिएको छ अमेरिका सरकारले अमेरिकन युथ फोर्स रिक्रुट गर्नलाई, चाइनिज सरकारले लिएको छ। लिएको छ भने यो सरकारले किन दियो, हामीले त्यो प्रश्न सोध्नुपर्ने हो। तिमीहरूले युवा जति सबै पठाउने अनि राजस्व के अरे रेमिटेन्समा देश चलाउने, त्यो चिज त ओलीले गरिराखेकै थियो नि, हामीलाई किन तिमीहरू चाहियो भनेर हामीले सोध्नु पऱ्यो कि परेन?
हो।
यो चाहिँ सरकारले यसमा पनि सरकारले स्पष्टीकरण दिनुपर्छ। तपाईँहरू जर्नलिस्ट भएको हुनाले मेरो तपाईँहरूलाई सल्लाह के छ भने नेपाल सरकारसँग सहमतिमा या एग्रिमेन्टमा कुनै एग्रिमेन्ट गरेर नेपाल सरकारको स्वीकृति लिएर यो खोलेको हो कि चाइनिज र अमेरिकाले, त्यो तपाईँहरू पत्ता लगाउनुहोस्। त्यो पत्ता लगाएर मलाई भन्नुहोस्। अगर लिएको छैन भने यो राष्ट्रघाती काम हो, यो रोक्नुपर्छ।
हजुर, अब अन्त्यमा एउटा मात्रै विषय, जस्तो अब अन्त्यमा एउटा मात्रै विषय, हर्क साम्पाङले अस्ति विज्ञहरूको भेला, आइतबार विज्ञहरूको भेला गर्नुभयो, त्यसमा उहाँले विज्ञहरूबाट सुझाव सल्लाह लिनुभयो, त्यही अनुसार आफू अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउनु भयो, हर्कवादको बारेमा पनि उहाँले आफ्नो कुराहरू प्रष्ट राख्नुभएको छ। तपाईँ पनि त्यसमा सहभागी हुने कुराहरू आइराखेको थियो, तपाईँलाई पनि निमन्त्रणा थियो, तर तपाईँ सहभागी हुनु भएन। फेरि शनिबार मात्रै उहाँ पशुपति सरसफाइ गर्न पुग्नुभयो। हिजो फेरि बुढा नीलकण्ठ स्थित भगवान विष्णुको मन्दिरमा पूजापाठ गर्नुभयो, त्यहाँ पुजारीहरूले उहाँलाई देशकै नेतृत्व गर्ने अवसर मिलोस् भन्ने शुभकामना पनि दिनुभयो। अब मैले यहाँ एकैचोटि अब अन्त्यमा आएको छु, त्यही भएर दुइटै सन्दर्भ जोडेँ। कसरी हेर्नुभयो उहाँले जसरी विज्ञ भेला बोलाउनु भयो, त्यसमा यहाँको सहभागिता किन भएन र उहाँले जसरी धार्मिक स्थलहरूमा पछिल्लो समय गतिविधि बढाइराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
म बालेनका सपोर्टरहरूलाई पनि मेरो एउटा भनाइ के छ भनेदेखि उहाँहरूलाई पनि मैले बालेन अरे हर्कको समर्थकहरूलाई मेरो चाहिँ के अनुरोध छ भने म हर्कको विरोधी होइन, मैले हर्कलाई नै भोट मागिरहेको।
हो।
मैले हर्क एउटा जनजाति समुदायबाट आएर राष्ट्रिय नेता हौ भनेको हो मैले।
हजुर।
त्यस कारणले राष्ट्रिय नेता हुनको लागि राष्ट्रिय सोच चाहिन्छ। अब मैले त्यहाँ गएर बहस गरेर नयाँ उनको हर्कवाद त छँदैछ, श्यामवाद मैले खडा गर्ने होइन।
हजुर हजुर।
मैले भन्ने एउटै चिज हो, आफ्नो च्यानलबाट भनिराखेको छु, त्यो चाहिँ मात्रै सुने पनि काम पुग्छ।
हो।
मैले के भन्ने गरेको छु भने उनको राष्ट्रिय नीति यो पाँचवटा चिजमा खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर चाहिँ सबै नेपालीलाई उपलब्ध होस् भन्ने त्यो उनको चाहिँ नीति हुनुपर्छ।
हो।
त्यति भयो भने हरेक नेपाली सक्षम हुन्छ, हरेक नेपाली सक्षम भयो भने नेपाल सक्षम हुन्छ र नेपालले उन्नति गर्छ। यो चिज गर्नलाई उनलाई सरकारलाई पर्खिनु पर्दैन।
हो।
जसरी उनले झोलुङ्गे पुल आफ्नै कोसिस र जनताको सहभागितामा पुरा गरे, यो पाँचवटा चिज अहिले भएको प्रविधिले उनको राष्ट्रिय पार्टी भइसकेको हुनाले यसको अभियान चलायो भने देश आत्मनिर्भर गराउनको लागि बालेनको मुख ताक्नु पर्दैन।
हो।
बालेन आफै आउँछन् जब जनताले यो प्रोग्राममा पाँचवटा चिजमा आत्मनिर्भर गराउने यो प्रोग्राम हर्कले चलाइदिउन्। त्यो चलायो भनेदेखि मैले जानेको बुझेको र मेरो टेक्निकल सपोर्ट म त्यस बेला आएर दिउँला। होइन, खान, लाउन, बस्न, घाँस बाँस कपास भन्छन् नि त, होइन?
पाँचवटा कुरा चाहिँ एकचोटि दोहोऱ्याइदिनु न तपाईँले सर्टकट।
र आधुनिक अहिलेको एजुकेसन, र अहिलेको मेडिकल केयर,
यति कुरामा ध्यान हुनुपर्छ।
त्यति चिजमा लास्ट मान्छेकामा पुर्याइदिनुहोस्, त्यो सम्भव छ। तपाईँहरूलाई त्यो गर्ने आँट गर्नुहुन्छ भने म साथ दिन तयार छु।
तपाईँको सहभागिता किन भएन विज्ञहरूको बेलामा? तपाईँ पनि एकजना
त्यहाँ मेरो जरुरतै छैन। मैले यो कुरा भन्यो भने कोही उद्योग खोज्ने, कोही के गर्ने, कोही के गर्ने, सबै पुराना कुराबाट चाहिँ नयाँ कुरा निस्किँदैन। हेर्नु, अघि नयाँ कुरा गर्नलाई नयाँ सोच हुन्छ। दुनियाँले नयाँ सोचै निकालेको हो अहिले।
होइन, तपाईँहरू जस्ता पाको उमेरका बौद्धिक व्यक्तित्वहरूबाट किनभने कुनै हिसाबको सल्लाह सुझावहरूको त अनुकरणीय हुन्छ नि, होइन?
होइन, मैले त्यहाँ बहस गर्नुपर्ने, यो बहस गर्नुपर्ने चिजै होइन। यो नयाँ वर्ल्ड अर्डर, यो खाडी युद्धपछि यही नै वर्ल्ड अर्डर हो। मैले अघि बालेनलाई त सल्लाह यही दिएको हो भने हर्कलाई पनि मेरो यही सल्लाह हो। त्यहाँ गएर मैले भनेर मेरो नाम कमाउनु पनि छैन। पहिलो कुरा हर्कवाद नाम राख्न छोड व्यक्तिको नाममा। यो माओवाद, लेनिनवाद, यहाँ प्रचण्डवाद भयो, यहाँ के के वाद भयो, ती सबै फेल खान्छन्। यो राष्ट्रको लागि आत्मनिर्भर हुन कार्यक्रम चलाऊ, त्यसलाई जे नाम देऊ, त्यो कुनै पनि समुदायको नाम नदेऊ, आफ्नो नाम नदेऊ, त्यो काम गर्नु गलत हो, त्यति भनिदिन्छु म।
उनले प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाट हामी नयाँ ढङ्गको नेपाली मौलिक सिद्धान्त बनाउँछौँ, हर्कवाद बनाउँछौँ भनिरहेका छन्।
त्यही चिज गर्नलाई यो पाँचवटा चिज भए आफसे आफ हुन्छ। यसको विस्तृत कुरा चाहिँ
प्रकृति भनेको शरीर हो भनेका छन्, संस्कृति भनेको हामीले बोल्ने भाषा शैली हो भनेका छन्, अनि काम गर्नको लागि प्रविधि चाहिन्छ भनेका छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, तपाईँ यो पाँचवटा चिज भएन भने न तपाईँ बोल्न सक्नुहुन्छ, न हिँड्न सक्नुहुन्छ, न तपाईँ कुनै काम गर्न सक्नुहुन्छ। यो पाँचवटा चिज भयो भने तपाईँको स्वस्थ शरीर हुन्छ, स्वस्थ सोचाइ हुन्छ, लेटेस्ट सोचाइ हुन्छ, तपाईँको हेल्थ केयर मोडर्न पाउनुभयो भने तपाईँ शारीरिक रूपले पनि स्वस्थ, मानसिक रूपले पनि स्वस्थ, अनि तपाईँको देश कसरी बनाउनु पर्छ भन्ने कुरा आफसे आफ आउँछ। यो नै बेसिक चिज हो। यो मैले भनेको होइन, G20मा भएका 30वटा विकसित र सेमी विकसित देशहरूको निष्कर्ष हो यो, होइन?
अल्प विकास हो, विकासशील देशहरू।
यो मेरो थ्योरी होइन, आजको थ्योरी यो हो, त्यो पो मैले भनिदिएको त।
अब उनी पशुपतिमा सरसफाइ गरे, धार्मिक कार्यक्रममा पुगे, बुढा नीलकण्ठ मन्दिर पुगेर भगवान विष्णु मन्दिरको पूजा पाठ पनि गरे। कसरी हेर्नु यसलाई चाहिँ हर्क साम्पाङको यो कामलाई?
यो चिजमा मैले बालेनको विषयमा पनि भनिदिएको छु, एन्टी हिन्दू भनेर एकजना भारतीय सन्तले नै यहाँ आएर भनिदिनु भएको छ, मोदीको त्यस्तो धारणा छ भनेर भने। यो ओलीले पनि होइन, सुन्नुहोस् न, त्यो आएको छ।
भन्नाले बालेन प्रति भारत सकारात्मक छैन भन्ने कुरा आएको छैन।
सुनको जलहरी पशुपतिमा चढाउने पनि ओली नै हो, होइन?
हजुर।
राम मन्दिर चाहिँ खडा गर्नको लागि रामको मूर्ति पनि बालुवाटारबाट त्यो प्राइम मिनिस्टरको सरकारी निवासबाट पनि हरियो झन्डा गरेर पठाउने उनी नै हुन्। फेरि 3 दिन रात 3 रात सोल्टी होटलमा बसेर होली वाइन खाने पनि उनी हुन्। उनले गरिदिँदाखेरि हाम्रो संस्कृति आस्थामा ठुलो धक्का परेको छ। अघि त्यो चिजको प्रायश्चित गर्नुपर्छ ओलीले। यो देखाएर मन्दिर गएर होइन, मनमा भगवान छ नि, किन मन्दिर जानु पर्यो? म जान्न त। जब मन स्वच्छ हुन्छ ती भगवान बास बस्छन्। यो देखाएर म यो हुँ भन्नु पर्दैन। तपाईँहरू त्यसै मौकामा आउनुहुन्छ, मौकामा नयाँ नयाँ भाइहरू त च्यानल खोलेका पनि खोजी खोजी आउँछन्, त्यस्तै हुनुपर्छ। सबैले हर्कलाई खोजुन्, सबैले बालेनलाई खोजुन्, सबैले युवाको पछाडि लागुन्, मेरो कामना यो।
अमेरिका इरान बिचको 10 बिँदे युद्ध विराम आज बेलुका, अब भनौँ न भोलिबाट सकिँदैछ, आज बेलुका लगभग भन्नाले त्यो समय सकिँदैछ। अब के होला, विश्वयुद्धकै हिसाबले अगाडि बढ्ला कि अमेरिका इरान युद्धको यो 10 दिने युद्ध विरामले कहाँ पुग्ला? यो अन्तमा जाँदा केही भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, ब्रिक्सको ले जबसम्म यसमा हस्तक्षेप गर्दैन, ब्रिक्स भनेको त बुझ्नु भएको छ नि, त्यो सबै पर्खेर बसेको छ, युरोप बसेको छ, साउथ ग्लोबल साउथका देशहरू पर्खेका छन्।
हो हो हो।
त्यो दिन आउँदैछ, 2-4 दिनपछि, एक हप्तापछि त्यो समय आउँछ जब ब्रिक्स भएर ब्रिक्सले नेतृत्व लिन्छ यो युद्धको समाप्तिको लागि लिन्छ, त्यो नलिकन हुँदैन।
ए ब्रिक्सले नेतृत्व लिन्छ?
उसको नेतृत्वमा मात्रै भयो भने
इन्डिया, चाइना, रसिया सबैको यो गठबन्धन छ।
सबैको त्यो नभइकन हुँदैन। त्यो चिज हुँदैछ। यो चिज मैले धेरै पहिलेदेखि भनेको छु, यो नै हुन्छ, अर्को छैन तरिका।
हस्, धन्यवाद यो समयका लागि बस्नेतज्यू।